त्यति बेला
फोटा खिची लिइसक्यो त्यहाँ।
वाटर ब्यालुन
वाटर बेलुनभित्र छिर्दै संस्थापक अध्यक्ष।
यति बेला चर्चित पत्रकार दीपक ओली यहाँ छिर्दै हुनुहुन्छ। यहाँ अब लम्पसार परिसक्नुभयो।
के गरे भाइ?
सफल हुनुभएको छ उहाँ। के छ हजुर, ठिक छ हजुर? उहाँ अहिले यो वाटर ब्यालुनभित्र छिरिसक्नु भएको छ। अब यो वाटर ब्यालुन अब यहाँ चाहिँ यो पुल्टुङमारी खेल्ने भन्ने मैले सुनेको छु। खास के हो अब यहाँ देख्न बाँकी छ।
हाम्रो दीपक ओली यहाँ वाटर बेलुनभित्र छिर्नु भएको छ। के हुँदैछ? घामले अहिले आउँछ पसिना छुरछुरी।
रुगा सुगा सब चट हुन्छ।
हावा आयो है, हावा पछाडिबाट आयो हावा।
ल हेर्नुहोस्, हावा भरिँदैछ यो ब्यालुनभित्र।
दीपक पछाडिबाट बेलुनसँगै तपाईँ पनि फुल्लिनु होला है। उठ्नु अब। फुल्लिँदैछ बेलुन। कस्तो फिल भइरह? सुने पो भन्नाले।
उठ्नुहोस् उठ्नुहोस् अब।
उठ्नुहोस् के?
ब्यालुनको आनन्द लिँदै यति बेला दीपक ओली जत्तिकै आफू गोलो हुनुहुन्छ त्यत्तिकै यो गोल छ, अझ गोलो बन्दैछ। यो त राति सुत्ने बेला खुब आनन्द आउँछ क्या, मच्छीले नटोक्ने यार।
अक्सिजनको कमी भयो भने त्यसरी आउँछ मजा।
ल भित्रबाट यसो सम्बोधन भइरहेछ, हेलो भाइ भन्ने कार्यक्रम चलिरहेको छ।
दाइ हेलो, भित्र नमस्कार। मजा आइरह।
अब हेर्दा हेर्दै यति ठुलो भइसक्यो हेर्नुहोस् त।
आछ यहाँ नि आछ, आवाज आछ।
हेर्नुहोस् यति ठुलो भइरहेछ अहिले झन्डै वाटर ब्यालुन। यो चाहिँ अब पोखरीमा यसलाई चाहिँ लगिनेछ। यो दाङको तुलसीपुर उपमहानगरपालिका 13 बखरिया दाङमा चाहिँ यो रिसोर्टभित्र यो ब्यालुन त्यसै जिप लाइन व्यवस्था गरिएको रहेछ। यो यति ठुलो भइसक्यो अहिले चाहिँ हेर्नुहोस्। भित्र नाच चलिरहेछ। पट्केला है पट्केला।
यहाँ के
भयो भयो पट्केला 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 भयो।
दीपक ओली तल जाँदै।
ल अब एकैछिन यो दृश्यमा तपाईँ देख्दै हुनुहुन्छ यति बेला दीपक ओली यो ब्यालुनभित्र, वाटर ब्यालुनभित्र। अब यहाँ घर्सिँदै हुनुहुन्छ।
उठ्नु उठ्नु।
यो ओ यो त खतरा हुँदो रहेछ त यार।
कता उठ्नै जाँदैन।
यसरी आउनु, यसरी गर्नु।
बामे सर्नु के? मैले मालपरीको के भन्नु लाग्छ।
कुन हो?
पानीमा कल पर्ला।
केही हुँदैन, उठ्नु।
त्यो छिर परिहाल। वारी वारी समातौँ न, वारी वारी।
समातेर उठ्नुहोस् के?
यति बेला बखरियाको यो रिसोर्टमा हामी।
हो, यस्तै पल्टिँदै पल्टिँदै जानुहोस्, पल्टिँदै।
उठ्नु न, उठ्नुहोस् उठ्नुहोस्।
दाइ डराइजानु।
केही हुन्न क्या, उठ्नु न। लडे पनि कहाँ लडिरहेको छ, त्यही उठ्नु त हो।
बडा खतरा हुने छ एउटा यो त।
दाइलाई डराएको भनेको छु मैले।
कहाँ उठ्नै सकिन्न त, कहाँ होला क्या?
उठ्नु उठ्छ कता।
त्यो वाटर बेलुन भन्ने चिज बडो खतरा हुँदो रहेछ। आफै चाहिँ उठ्न नसकिने अवस्था, पुल्टुमारी खेल्ने। एकपटक उठ्नु पर्यो, एकपटक चाहिँ उठ्नु पर्यो। हो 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 हो।
अब कालिन पल्टु।
उठेर यस्तरी लडे पनि हुन्छ क्या, जता लडे पनि हो।
खेलको मजा लिने।
यो दुब्लो मान्छे त्यहाँ बसेर कहाँबाट होला यार। हो हो हो।
उठ्यो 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 उठ्यो। हो हो।
ओ बडो खतरा हुँदो रहेछ यार।
हुन्न रे।
घाम त कहाँ होला, त्यहाँ शीतलो होला।
अरू सबै
खाना खाएर हो।
हामी त खाना खाएर माने त्यही के गर्ने बसिरहेको थियौँ घर, अनि जाऊँ न त हामी मेरो गाउँतिर भनेर।
त्यसो भए आज अलिक गाउँमै छौ?
पोल्टोमारी खेल्न जानु पर।
म त बजारै छु बड्डा,
ट्याक्सीवालालाई थाहा होला त।
बजार
बजार छु, काठमाडौँ बस्छु, दसैँ तिहार मात्रै भन्दा।
तल के तल केरा स्याउहरू किन्ने
तिमी काठमाडौँ
के हो
ठाउँमा।
अझै
त्यो डोरीले उता तान्ने अरे उता भाइ, डोरीले उता तान्नुहोस् रे, उता परे
भुवनहरूलाई
त्यसको त्यो गाडी चढ्ने ठाउँमा कि पछि लास्टमा रोक्छ यसरी घुमाएर त्यहाँनिर
तान्ने एरियामा
नै, उता परे तान्ने अरे उता।
यस्तो तान्नु यसरी रमाइलो हो।
सुरुमा बस्छन् त्यहीँ। त्यहाँभन्दा तल आउनुपर्छ, फिल्म हलनिर छ भन्नु न, तलको फिल्म हल जाने बाटोमा छन् भन्नु न, त्यहीँनिर त छ त अनि।
यो ब्यालुनमा त एकजना अद्भुत मान्छे भित्र बसेको अनुभूति भइरहेछ।
ल म उसलाई फोन गर्छु, ट्याक्सीवालालाई।
यो कस्तो खालको मान्छे अथवा कस्तो खालको माछा हो भन्ने कुरा अब तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ।
ट्याक्सीवालालाई फोन ल
ल हेर्नुहोस् त।
म फोन गरेर भनिदिन्छु क्या,
उठ्नु अब, उठ्नु त एकचोटि एकचोटि त उठ्नै पऱ्यो यार।
उठ्ने प्रयास गर्नुहोस् न। ल तपाईँ देख्न सक्नुहुँदैन दीपक ओलीजी, उठ्ने प्रयास गर्नुहोस्।
प्रयास असफल असफल।
ल ल ल उठ्नुहोस् उठ्नुहोस् त, उठ्नु, एकपल्ट उठ्नुहोस् त।
दोस्रो प्रयास गर्नुहोस् तपाईँ, दोस्रो प्रयास।
दोस्रो प्रयास।
हेलो, मोमो घरतिर छैनौ?
डर पसिना आउँछ के र?
भित्र नि
अरे बस्ने धेरै बेर समय खेलेपछि पसिना आउँछ फेरि।
अरे चक्कर लाग्छ नि,
हजुर अँ
अक्सिजनको सकिन्छ नि त।
तान्दिने।
यसो दाइ, यसो दाइ, दाइको पसिना हेर्नुहोस् त,
तानिदिने हो।
हजुर
जति सेतो लाख नि सब दिपु दाइको पसिना
ए
म घरबाट
बाफ बाफ बनेर आएको।
ए हो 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 हो। ल यति बेला दिपक सर आउँदै हुनुहुन्छ
हेर्नुहोस् यत्रो मानो, हेर्नुहोस् यत्रो मानको माछो आउँदैछ।
ब्यालुनभित्रबाट।
माछोलाई अब हामी निकाल्न गइरहेका छौँ।
अब माथि
उठ्नुपर्छ।
उठ्नु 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 उठ्नु।
उठेर माथि माथि आउनु है।
ल हेर्नुहोस्, यति ठुलो माछो आज फेला पर्यो। हेर्नुहोस्, यो बलभित्र यत्रो माछो आज हामीले उगास्न सफल भयौँ।
यो भलभित्रको माछो अझ दुइटा हात चारवटा हात टेक्दो रहेछ।
कसरी गर्नु त? अलिक यता आउँछ, यतातिर आउँछ।
आज जति जहिले गुल्ट्याङ गुल्ट्याङ पार्ने
हो।
पसिना हेर्नु होला।
माछो आउँदै हुनुहुन्छ हेर्नुहोस्। माछो आयो, माछो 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 आयो।
कस्तो अनुभूति भयो हजुर?
हेर्नु पसिना उभिनै सकिन रहेछ यार।
तपाईँ पानीभित्र पनि तपाईँको त पसिना आएको छ त।
पानीभित्र कति गर्मी हुँदो रहेछ हेर्नु न।
यो खास तपाईँले यो मजा लिनुभयो होइन, कतिको मजा आयो साँच्चै कि भनिदिनुहोस् त।
यो रमाइलो हुँदैछ, गाह्रो हुँदैछ।
मजा आयो, म त राम्रो लाग्यो त। अझ उभिएर पुल्टुङ पुल्टुङ जाँदा चाहिँ राम्रो हुँदो रहेछ।
तपाईँ दुब्लो भएर हो कि?
म दुब्लो भएर होला अलि मलाई रिङ्गटा लाग्छ क्या, त्यो भएन म जान्थेँ पहाडीसम्म, रिङ्गटा लाग्छ भनेको होइन।
ए ए
गजब रहेछ, राम्रो रहेछ। विशेष धन्यवाद दिन चाहन्छु यो टिमलाई।
अब अरू तपाईँ त आफू खेल्नु खेल्नु रमाइलो मान्नुभयो, अरूले पनि यसलाई रमाइलो मान्छन् होला त।
मान्नुहुन्छ नि, राम्रो रहेछ। शानदार तरिकाले जान पाइन्छ, धेरै गर्मी पनि हुँदो रहेछ।
भनेपछि अन्य यो रुचाउने खेल्नेलाई के भन्न चाहनुहुन्छ?
आएर एकचोटि बबई एग्रो फार्म एन्ड रिसर्च पराली तुलसीपुर 13 बखरियामा रहेछ, आएर सबैले खेल्न सक्नुहुन्छ। रमणीय ठाउँ पनि छ, रमाइलो ठाउँ पनि छ, राम्रो रहेछ। जे होस् अरू आएर पनि ढुक्क साथ। मलाई पहिला डर लागेको थियो है जाँदाखेरि, किनभने यो कहिले फुट्ने हो कि कहिले पाल परेर तलबाट तल जाने हो कि भन्ने चाहिँ लागेको थियो। त्यस्तो रहेछ। म जस्तो मोटो मान्छे गएर त्यहाँ खेल्न सक्यो भने अरू चाहिँ आएर पनि खेल्न सक्नुहुन्छ।
ठिक छ होइन त? त्यसो भए सेफ्टी पनि पुरै छ।
एकदम राम्रो छ, सेफ्टी पनि पुरै रहेछ, राम्रो रहेछ।
ए ल, धन्यवाद।
हस्, धन्यवाद।
मान्छे जिब्लाउनु हुँदैछ हेर्नुहोस्।